ཨོཾ་སྣང་སྲིད་རྣམ་དག་རང་བཞིན་ལྷུན་གྲུབ་པའི། བཀྲ་ཤིས་ཕྱོགས་བཅུའི་ཞིང་ན་བཞུགས་པ་ཡི། སངས་རྒྱས་ཆོས་དང་དགེ་འདུན་འཕགས་པའི་ཚོགས། ཀུན་ལ་ཕྱག་འཚལ་བདག་ཅག་བཀྲ་ཤིས་ཤོག། སྒྲོལ་མའི་རྒྱལ་པོ་བཅོམ་ལྡན་མགོན་པོ་འཇམ་པའི་དཔལ་དང་བདུད་དང་དཔལ་ལྡན་པ། ཀུན་ལ་གུས་པ་རྒྱ་མཚོའི་བདག་པ་དང་། བློན་པོ་དར་འཕགས་རྩལ་དང་དཔལ་དང་ནི། སེམས་ཅན་ཐམས་ཅད་ལ་དགོངས་དག་པའི་རྩལ། སྐད་ཅིག་འཇོམས་པ་དགྲ་འདུལ་ལྷག་པ། ཙན་ཙན་ཐུབ་པའི་བཀྲ་ཤིས་དཔལ་འཕེལ། ཉེ་བར་གཤེགས་པ་བརྒྱ་ལ་ཕྱག་འཚལ་ལོ། འཇམ་དཔལ་གཞོན་ནུ་བཅོམ་ལྡན། འཇམ་དཔལ་གཞོན་ནུ་བཅོམ་ལྡན་འདས་ས་ཡི་སྙིང་པོ་སྒྲིབ་པ་ནམ་མཁའ་ཟད། ནམ་མཁའ་སྙིང་པོ་འཕགས་མཆོག་ཀུན་ཏུ་བཟང་། ཨུཏྤལ་རྡོ་རྗེ་པད་དཀར་ལུས་ཤིང་། ནོར་བུ་ཟླ་བ་རལ་གྲི་ཉི་མ་ཡི། ཕྱག་མཚན་རྣམས་བཀྲ་ཤིས་དཔལ་གྱིས་མཆོད། བྱང་ཆུབ་སེམས་དཔའ་བརྒྱ་ལ་ཕྱག་འཚལ་ལོ། རིན་ཆེན་བུ་ཚོ་བཀྲ་ཤིས་གསེར་གྱི་ཉ། རྡོ་རྗེ་བུམ་བཟང་ཡིད་གཡོ་ཀ་མ་ལ། སྙན་གྲགས་འདོད་དང་ཕུན་ཚོགས་དཔལ་འཕེལ་རོ། རིན་ཆེན་བུ་ཚོ་བརྒྱ་གྱི་ཕྱག་འཚལ་ན། མཆོག་ཏུ་བརྒྱ་ལ་མཆོད་ཅིང་དགེ་སྐྱེ་ན། དགེ་སོགས་དངོས་པོ་ལྡན་པའི་དཔལ་འཕེལ། བཀྲ་ཤིས་ལྷ་མོ་བརྒྱ་ལ་ཕྱག་འཚལ་ལོ། བྱམས་པ་ཆེན་མོ་བདེ་འབྱུང་སྲེད་མེད་འོད། མིག་སྟོང་ལྡན་དང་རྒྱལ་པོ་ཡུལ་འཁོར་སྲུང་། འཕགས་སྐྱེས་པོ་དང་ཀླུ་དབང་མིག་གཉིས། རྣམ་ཐོས་སྲས་ཏེ་ལྷ་རྗེ་འཁོར་ལོ་དང་། ཏྲི་ཤཱུ་ལ་དང་མདུང་ཐུང་རྡོ་རྗེ་འཛིན། པི་ཝང་རལ་གྲི་མཆོད་སྤྲིན་རྒྱ་མཚོ། ས་གསུམ་གནས་སོགས་བཀྲ་ཤིས་བདེ་ལེགས་འཕེལ། འཇིག་རྟེན་སྐྱོང་བ་བརྒྱ་ལ་ཕྱག་འཚལ་ལོ། བདག་ཅག་དེང་འདིར་བྱ་བ་རྩོམ་པ་ལ། གེགས་དང་ཉེ་བར་འཚེ་བ་ཀུན་ཞི་ནས། འདོད་དོན་དཔལ་འཕེལ་བསམ་དོན་ཡིད་བཞིན། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག། བདག་ཅག་དེང་འདིར་བྱ་བ་རྩོམ་པ་ལ། གེགས་དང་ཉེ་བར་འཚེ་བ་ཀུན་ཞི་ནས། འདོད་དོན་དཔལ་འཕེལ་བསམ་དོན་ཡིད་བཞིན། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག། བདག་ཅག་དེང་འདིར་བྱ་བ་རྩོམ་པ་ལ། གེགས་དང་ཉེ་བར་འཚེ་བ་ཀུན་ཞི་ནས། འདོད་དོན་དཔལ་འཕེལ་བསམ་དོན་ཡིད་བཞིན། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག།
धन्यवाद प्रमुख अतिथिलाई।
कार्यक्रम सञ्चालक दावा शेर्पा सरलाई। आजको यस ग्याल्पो लोसरको पावन अवसरलाई सभाध्यक्ष गरिरहनुहुने आजको सभाध्यक्षज्यू, आजको यस कार्यक्रममा विशेष प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, सम्पूर्ण गाउँवासी, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी ग्याल्पो लोसर 2152 ग्याल्पो लोसर सिङफो डुल्लोको पावन अवसरमा पाल्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट र सम्पूर्ण थिम्लबुवासीको तर्फबाट टासी देले टक्र्याउन चाहन्छु।
सञ्चालकज्यू, त्यसै गरी यस कार्यक्रमका अध्यक्षता गरिरहने अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, त्यसै गरी अन्य अतिथिज्यूहरू, यस शेर्पाहरूको
सञ्चालक दावा सरज्यूलाई र हाम्रो 21औँ 52औँ ग्याल्पो लोसरका यस
21औँ
52औँ ग्याल्पो लोसारको सिङमो डुक्लोको कार्यक्रममा
लाङदेन गाउँपालिका 1 नम्बर वडा नेपाल शेर्पा सङ्घ टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। आज हामी शेर्पा जातिहरूको, बौद्ध धर्मावलम्बीहरूको महान चाड तथा नयाँ वर्ष यो कार्यक्रम आयोजना गर्नुभएको छ। आज कति ठाउँहरूमा भाषा, संस्कार, संस्कृतिहरू लोप हुँदै गएको पनि देखिन्छ र आज यहाँबाट प्रत्येक साल यो लोसार कार्यक्रम आयोजना गर्दै गर्दाखेरि एकदम खुसी पनि भइरहेको छ। किनभने आज हामी शेर्पा जातिहरूमा हरेक कुरामा पछि परेको देखिन्छ। भाषा, संस्कार, संस्कृति अनि सामाजिक, आर्थिक, शैक्षिक, सञ्चार हरेक क्षेत्रमा हामी पछि पर्दै गर्दा आज यहाँबाट र हिजो पनि हामी लिङतेपमा यस्तै कार्यक्रम चाहिँ नि आयोजना गर्नुभएको थियो र हाम्रो पालिका शेर्पा सङ्घ अध्यक्ष र म पनि त्यहाँ उपस्थित भएका थियौँ हामी। र हिजो पनि यस्तै कार्यक्रम भएको थियो र आज यहाँ पनि आउनु पाउँदा धेरै खुसी लाग्यो। यस्तै कार्यक्रमहरू आउँदो वर्षहरूमा र अझै भव्यताका साथ मनाउनुहुन्छ भन्ने पनि आशा राखेका छौँ। आज हरेक ठाउँमा हामी पछि पर्दै गर्दाखेरि, किनभने आज हाम्रो यो शेर्पा समुदायमा राजनीति क्षेत्रमा पनि पछाडि देखिन्छ, किनभने हरेक पालिकामा ताप्लेजुङ जिल्लाभित्र पनि स्थानीय सरकार भए तापनि त्यहाँ जनप्रतिनिधिहरू अलिकति कमै देखिन्छ, किनभने हामी राजनीतिमा पछाडि परेको कारणले र चाहिँ हामी सामाजिक क्षेत्रमा पनि पछाडि नै देखिन्छ र सञ्चार क्षेत्रमा पनि पछाडि छौँ। किनभने आज अलिकति शैक्षिक क्षेत्रमा पछि पर्दाखेरि पनि हामी हरेक क्षेत्रमा पछि परेको हो, जसले गर्दाखेरि हामी अबको दिनहरूमा चाहिँ अझ हामीले सोच्नुपर्ने र अलिकति हाम्रो संस्कार संस्कृति के हो, राजनीति के हो र धर्म के हो, यो कुराहरूलाई पनि अध्ययन गर्न चाहिँ अलिकति आवश्यक छ जस्तो लाग्छ। र म यही कुराहरू राख्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
यो ग्याल्पो लोसारको अवसरमा म सबैलाई सुख होस्, शान्ति होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी देश विदेशमा छरेर रहेका सम्पूर्ण नेपालीहरूलाई पनि म यस ग्याल्पो लोसारको अवसरमा म सम्झिन चाहन्छु र शुभकामना पनि भन्न चाहन्छु।
को महान चाड 2152औं सिङ्बो डुल्लोकको अवसरमा शुभकामना आदान प्रदान गर्नका लागि आज यस हाम्रो लोबेन छेसाङ गुम्बाको प्राङ्गणमा कार्यक्रम भइरहेको छ, जहाँ गत सालदेखि हाम्रो यस मेरिङदेन 1 थिङलाबुमा पनि लोसारको कार्यक्रम सञ्चालन हुँदै गर्दाखेरि यस वर्ष दोस्रो पटक यस मेरिङदेन गाउँपालिका वडा नम्बर 1 थिङलाबुमा पुरानो गुम्बा, लोबेन छेसाङको पुरानो गुम्बामा सञ्चालन भइरहेको छ।
हामी हिमाली महायानी बौद्ध धर्मावलम्बीहरूको विशेष पर्व हो यो चाहिँ। र हिजोबाट औपचारिक रूपमा हाम्रो नयाँ साल सुरु भएको छ। लोसारको अर्थ लो भनेको साल र सार भनेको वर्ष फेरिनु भन्ने हुन्छ। र खास गरी लोसार हामीले हिजोबाट सुरु गर्दाखेरि यो चाहिँ आज र भोलि नै सकिने भन्ने हुँदैन। खासमा चाहिँ हामीले यो चाहिँ चन्द्रमा पात्रो अनुसार यो खास गरी हाम्रो चाहिँ दातो भन्ने हाम्रो पात्रो अनुसार चाहिँ लो फेरिने हुन्छ। र यो चाहिँ खास गरी हिजोबाट औपचारिक रूपमा नयाँ वर्ष सुरु भएको छ। र हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि हामीले नयाँ वर्ष आयो, लोसार आयो भन्ने बित्तिकै, ग्याल्पो लोसार आयो भन्ने बित्तिकै हामीले चाहिँ 16 गते जुन लोसारको दिन चाहिँ कार्यक्रम गर्ने, त्यसपछि सकियो भन्ने हुँदैन। हामीले चाहिँ विधिवत रूपमा चाहिँ आफ्नो घर परिवार, आफ्नो घरमा भएको छेसमबाट चाहिँ पूजापाठ गर्ने, घरलाई सरसफाइ गर्ने, 16 गते लो फेर्नुभन्दा अघिल्लो मसान्तको दिनसम्ममै हामीले खप्सीहरू विभिन्न परिकारहरू बनाउने, त्यसपछि त्यसको बिहान चाहिँ हामीले पूजापाठ गर्ने, त्यसपछि नयाँ लुगाहरू लाउने, नजिकको धाराबाट चाहिँ शुद्ध पानी ल्याएर चाहिँ जल अर्पण गर्ने, चढाउने, त्यसपछि चाहिँ अग्रजहरूबाट चाहिँ आशीर्वाद लिने, मिठो मिठो खानेकुराहरू परिकारहरू खुवाउने, त्यसपछि विधिवत रूपमा चाहिँ लोसार सुरु भएको मानिन्छ। र अझै पनि हाम्रो गाउँघरमा के दुविधा छ भन्दाखेरि लोसारकै दिन चाहिँ औपचारिक कार्यक्रम चाहिँ संस्थागत रूपमा मनाउनुपर्छ, गर्नुपर्छ भन्ने खालको कुराहरू अझै पनि त्यो भ्रमहरू छ। र त्यो भ्रमहरूलाई चाहिँ चिर्दै हामीले चाहिँ विधिवत रूपमा चाहिँ भावी दिनहरूमा चाहिँ कार्यक्रम गर्ने र लोसार मान्दै जाने त्यो विधि, त्यो पद्धतिलाई पनि हामीले लागू गर्नुपर्ने आवश्यक देखिन्छ। र खास गरी नेपाल शेर्पा सङ्घ जिल्ला कार्य समिति ताप्लेजुङ, हिमालयन शेर्पा सांस्कृतिक केन्द्र ताप्लेजुङ, शेर्पा सञ्चार समूह नेपाल जिल्ला शाखा ताप्लेजुङ र नेपाल शेर्पा विद्यार्थी सङ्घ ताप्लेजुङले चाहिँ यो वर्ष चाहिँ संस्थागत रूपमा चाहिँ यो लोसार कसरी मान्छ, गुथुक साँझ कसरी मानिन्छ भन्ने कुरालाई चाहिँ यो हामीले फाल्गुन 14 गते चाहिँ विशेष गरेर लोसार गुथुक साँझ कार्यक्रमको आयोजना गरेका थियौँ। तर कारणवश अहिले ताप्लेजुङमा उठिरहेको प्रसङ्ग यो मुकुमलुङले गर्दाखेरि चाहिँ जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेको हुनाले चाहिँ हामीले त्यो कार्यक्रमलाई सार्न पुग्यौँ। र अबको फाल्गुन 23-24 गते हाम्रो त्यो कार्यक्रम व्यापक रूपमा हुँदैछ जिल्लामा। र यहाँहरू सबैजना थिङलाबुवासी, खास गरी मेरिङदेन गाउँपालिकाका सबैजना आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ उक्त लोसार गुथुक साँझ कार्यक्रममा पनि हामी यहीँबाट, यो स्टेजबाटै हामी निम्तो दिन चाहन्छौँ। यहाँहरू सबैजना आउनुहोस्, किनभने हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति भन्ने कुरालाई चाहिँ अझै गहिरेर अझै बुझ्न आवश्यक छ, अझै पनि यसलाई चाहिँ व्यापकता बनाउनु छ, अझै एकले अर्कालाई सिक्नु छ। त्यो भएको हिसाबले चाहिँ नेपाल एउटा बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक भएको देशमा सबै जात जाति, सबै भाषा, धर्महरूलाई चाहिँ सम्मान गर्दै हाम्रो यो विशेष गरेर चाहिँ यो चाहिँ शेर्पाको मात्रै नभएर चाहिँ यो चाहिँ बौद्ध धर्मावलम्बीहरूको चाहिँ खास गरी ठ्याक्कै लो फेर्ने, नयाँ वर्ष सुरु हुने लोसार पर्व चाहिँ यही हो। जस्तै सोनाम लोसार भनेर तामाङले मात्रै मान्नुपर्ने, गुरुङ लोसार भनेर चाहिँ गुरुङले मात्रै मान्नुपर्ने भन्दा पनि यो चाहिँ अब यो किसानीहरूले मान्ने, त्यस्तै यो चाहिँ विशेष गरेर चाहिँ ग्याल्पो भनेको चाहिँ यो राजाहरू, यो चाहिँ अलिकति खानदानीहरूले मान्ने भन्ने हुन्छ। तर खास पात्रो अनुसार, त्यो दातो अनुसार हेर्दाखेरि चाहिँ लो फेर्ने र साल फेर्ने समय चाहिँ यो ग्याल्पो लोसारको अवसरमा फेरिन्छ। त्यो भएको हिसाबले चाहिँ हामीले चाहिँ यो चाहिँ खास गरेर चाहिँ शेर्पाहरूले मात्रै मान्ने भन्दा नि यो चाहिँ समग्र बौद्ध धर्मावलम्बीहरूको चाहिँ चाड हो। त्यो भएको हिसाबले चाहिँ यसमा चाहिँ अझ व्यापक सहभागिता चाहिँ शेर्पा समुदाय, अब अन्य जात जातिको चाहिँ सबैजनाको हुन्छ। त्यो भएको हिसाबले चाहिँ हामीले यो कुरालाई पनि बुझ्न आवश्यक छ। अब हामी शेर्पाहरूकै मात्रै भन्नुभन्दा पनि यो चाहिँ सबै बौद्ध धर्मावलम्बीहरूको चाहिँ चाड हो। त्यो भएको हिसाबले चाहिँ हामीले अबको दिनहरूमा चाहिँ कार्यक्रम गर्दाखेरि सुरुमा चाहिँ आफ्नो घर परिवार, आफ्नो चुलाबाट सुरु गरौँ र त्यसपछि विधिवत रूपमा चाहिँ मान्दै जाउँ र बिस्तारै बिस्तारै हाम्रो एक महिनाको समय हुन्छ। सुरु भइसकेपछि हाम्रो चाहिँ लो फेरेको दिन मात्रै ग्याल्पो लोसार हो, भोलिदेखि चाहिँ होइन भन्ने होइन, बल्ल सुरु हुँदैछ। त्यो भएर चाहिँ विधिगत रूपमा चाहिँ कसरी मान्ने, के गर्ने, अहिले त सामाजिक सञ्जालको जमाना छ, तपाईँले युट्युबमा गएर चाहिँ लोसार कसरी मान्ने भनेर हेर्नुभयो भने, तपाईँ इन्टरनेट चलाउन जान्नुहुने, तपाईँ युट्युब चलाउनु हुनेले त्यहाँ हेर्नुभयो भने विधिवत रूपमा चाहिँ लोसार कसरी मानिन्छ, लोसारमा के के गरिन्छ, त्यसको अर्थसहित त्यसको महत्त्वसहित सबै कुराहरू बुझाएको हुन्छ। हाम्रो अघि हाम्रो यहाँ सरले भन्नुभयो जस्तै उहाँले चाहिँ पाठ्यक्रममा भएको कुरालाई पनि थोरै भए पनि अध्ययन गरेर चाहिँ यहाँ कुराहरू राख्नुभयो। त्यो सबैभन्दा अध्ययन गर्नु सबैभन्दा ठुलो कुरो हो। अध्ययन गरिसकेपछि सबै कुराहरू यथार्थ कुराहरू बुझिन्छ। त्यो भएको हिसाबले चाहिँ अध्ययन गरौँ, अनुसन्धान गरौँ, त्यसपछि अझै भावी दिनमा चाहिँ व्यापक रूपमा चाहिँ हामीले लोसारलाई विधिवत रूपमा मनाउने मान्ने खालको चाहिँ चलनलाई चाहिँ अझै चाहिँ व्यापक बनाऊँ भन्दै यो लोसार कार्यक्रम भव्य र सभ्य रूपमा चाहिँ सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरी यो नयाँ साल फेरिँदाखेरि हामी सबैको जीवनमा, सबैको घर परिवार लगायत समस्त विश्वमा रहेका सबै प्राणीहरूको हित होस्, सबैको सुख होस्, सबैको शान्ति होस्। हामीले खास गरी बुद्धको शिक्षा अनुसार सबै प्राणीको हित चाहन्छौँ। हामी सबै प्राणीहरूको चाहिँ उद्धार होस्, दुःखबाट मुक्त होस्, सुख होस् भन्ने हिसाबले चाहिँ यो हामीले चाहिँ यो पूजापाठहरू गर्ने चलन पनि छ। त्यो भएको हिसाबले चाहिँ विश्वमा रहेका सबै नेपाली लगायत सबै प्राणीहरू, चेतनशील प्राणीदेखि लिएर सबै प्राणीहरू चाहिँ सुखबाट दुःखबाट सुखमा मुक्त होस्, सबैको यो वर्ष चाहिँ अझै हर्ष उल्लासका साथमा चाहिँ बितोस्, सबैको चाहिँ जय होस्, सबैको भलो होस् भन्ने हिसाबले चाहिँ हामी सबैले कामना गरौँ र सबैजनालाई लोसारको फेरि पनि शुभकामना व्यक्त गर्दै र समयको पाबन्दीलाई ख्यालमा राख्दै हामी आजै चाहिँ सदरमुकाम पुग्नुपर्नेछ। त्यो भएको हिसाबले चाहिँ हाम्रो आयोजकको तर्फबाट पनि अलिकति टाइमलाई चाहिँ म्यानेज गरेर हामीलाई अझै अलिकति छिटै बिदा गर्नुभयो भने चाहिँ हामी पनि समयमा पुग्न सक्थ्यौँ। त्यो भएको हिसाबले चाहिँ यहाँहरू सबैजनालाई भन्न चाहन्छौँ। र
आदरणीय गाउँवासी दाजुभाइ दिदीबहिनीहरूमा यस नयाँ वर्षको पावन अवसरमा यहाँलाई पुनः शुभकामना व्यक्त गर्न चाहन्छु। मभन्दा पूर्ववक्ता मित्रले धेरै कुराहरू यहाँले बताइसक्नु भएको छ र म पछाडि आउने वक्ताहरूले पनि विशेष कुराहरू यहाँहरू समक्ष राख्नुहुनेछ। त्यसो भएको हुनाले म धेरै कुराहरू यहाँहरूसँग म राख्न चाहन्न। आज बौद्ध धर्मावलम्बीहरूको 21औं 22औं सिङ्मो डुल अथवा ग्यालो लोसारको शुभकामना आदान प्रदान कार्यक्रममा मलाई पनि निम्त्याएर आफ्नो दुई शब्द राख्ने यहाँहरूले मौका दिनुभएकोमा आयोजकप्रति म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। आज स्वाभाविक रूपले तपाईँ हामी खुसी छौँ, किनभने आज नयाँ साल सुरुवात भएको छ, नयाँ कुराहरूको समृद्धिको कुराहरूको सुरुवात र थालनी गर्ने यो अवसर हामीले प्राप्त गरेका छौँ। त्यसो भएको हुनाले यहाँको सबै परिवारको जीवन र समाजको नयाँ कुराको परिकल्पना होस्, नयाँ कुराको थालनी होस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। म मिरिङदेन गाउँपालिका वार्ड नम्बर 2 वडा अध्यक्षको हिसाबले म यहाँहरूको बसाइ हिँडाइ र मेरो पनि छिमेकीहरू बौद्धलम्बीहरूसँग मेरो उठबस दिनरात हुने भएको कारणले गर्दाखेरि यहाँहरूको धेरै दुःख सुखहरूमा सामेल हुँदै आएको छु। यहाँहरूको पर्वको सवालहरूमा, यहाँहरूको थुप्रै लोसारहरूमा म सहभागी हुँदै आएको छु। यसै क्रममा 81 सालको द्वितीय अथवा तिहारको टाइममा तपाईँ हाम्रो गुडासे पोखरीमा भेट भएको थियो धेरैजनासँग। गुडासे पोखरीमा हामीले एउटा कार्यक्रम आयोजना गरेका थियौँ र शेर्पा सङ्घका साथीहरूलाई तपाईँहरूको महत्त्वपूर्ण नाच शेर्पु नाचलाई एउटा प्रतियोगितात्मक नाचको रूपमा प्रस्तुत गरिदिनुहोस् भनेर एउटा वडाले प्रायोजन थोरै भए पनि प्रायोजन गरेर हामीले कार्यक्रम सञ्चालन गरेका थियौँ। फेरि पनि हामी प्रत्येक वर्ष कार्यक्रमहरू गर्नेछौँ। यो कार्यक्रमहरूमा राज्यको एउटा मिरिङदेन गाउँपालिकाको राज्यको एउटा अङ्गमा रहेको कारणले गर्दाखेरि र हाम्रो संस्कार र संस्कृतिलाई जोगाउनु पर्छ। यो संस्कार र संस्कृतिविहीन हामी अर्थपूर्ण ढङ्गले बाँच्न सकिँदैन भन्ने हिसाब किताबले एउटा सामाजिक हाम्रो संस्कारहरू संस्कृतिहरू जोगेडा गर्नुपर्छ भन्ने हिसाबमा एउटा राज्यको एउटा अङ्गको थोरै भागमा म रहेर सधैँ शेर्पा सङ्घको साथीहरूसँग मेरो छलफल हुने गर्दछ। यहाँ हाम्रो वार्ड नम्बर 1 को पूर्व अध्यक्ष, निवर्तमान वडा अध्यक्षज्यू, मेरिङदेन गाउँपालिका शेर्पा सङ्घका अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ। हाम्रो बार बार छलफल हुन्छ। छलफल हुँदाखेरि हाम्रो संस्कार र संस्कृतिहरू, भाषा र लिपिहरू कहाँ छन्, कसरी चलिराखेका छन्, यसलाई चलायमान गर्नुको निम्ति राज्यको अङ्गबाट के गर्नुपर्छ, तपाईँहरूले सल्लाह दिनु पर्यो भनेर म बार बार उहाँहरूसँग छलफल गर्ने गर्दछु। यहाँ तपाईँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु। यत्रो हामी छौँ, साँच्चै परिवारमा आफ्नो भाषा परिवारमा बोल्ने कति कति परिवार छौँ? मैले धेरै लिम्बू साथीहरूलाई यो प्रश्न गरेको छु, हामी लिम्बू, हाम्रो भाषा सक्यो, संस्कृति सक्यो भनेर हामी कराउँछौँ, उफ्रिन्छौँ, तर लिम्बूले कतिजनाले आफ्नो परिवारमा श्रीमान श्रीमती बिचमा लिम्बू भाषा बोल्नुहुन्छ? तपाईँ हामी आफ्नो परिवारभित्र शेर्पा भाषा कति परिवारले बोलेका छौँ? मलाई त अहिले धेरै ठाउँमा देख्छु, आफ्नै बुढाबुढी बोल्दाखेरि पनि नेपाली।
Kangke paila tangni la kangke tara sangkar molai. Tara sangkar molai kya pomo me yo la dem. Pomo me yo la dem kya phayo lok salme. Phayo lok salme kya chela choni lalo. Sele sumdang sele.
Microphone एउटा अन छैन क्या माथि? हेरिदिनु त।
Takti paila tangne la kangke cha cha gere polaye.
नजिक राखेर गर्नु न।
अघि आइसकेको छ। वास्तवमा यो कार्यक्रमको आयोजना गर्नुको मुख्य उद्देश्य म नेपाल शेर्पा सङ्घ मिरिङदेन गाउँ कार्य समितिको अध्यक्षको हैसियतले योभन्दा 2 वर्ष अगाडि पर्यटकीय स्थल मिरिङदेन गाउँपालिका 2 को गुराँसे पोखरीमा भव्य रूपमा लोसार कार्यक्रम आयोजना गरेका थियौँ र त्यसपछि त्यहाँ शेर्पा जातिले खाने परिकारहरू र चाडपर्व मनाउने तरिकाहरू र विभिन्न स्यार्बु नाच प्रतियोगिताहरू र आफ्नो वेशभूषाहरू प्रदर्शनको लागि पहिलो चरण हामीले सुरुवात गरेका थियौँ र त्यसपछि विभिन्न वडाहरूमा विगतमा पनि 1 नम्बर वडा हामीले यहाँ पूर्ण रूपमा मनाइयो र यस वर्ष चाहिँ हिजो मात्रै मिरिङदेन गाउँपालिका वडा नम्बर 4 नेपाल शेर्पा सङ्घ वडा नम्बर 4 कार्य समितिको आयोजनामा भव्य रूपमा हामीले मनायौँ र आज यहाँ मिरिङदेन 1मा हामी मनाउँदैछौँ र मिरिङदेन 5 थुकिमामा पनि विभिन्न खेलकुद सहित त्यहाँ पनि कार्यक्रमहरू भइरहेको छ र यसरी निरन्तर रूपमा हामीले कार्यक्रमहरू मार्फत हामीले आफ्नो भाषा संस्कृति संस्कार संस्कृतिलाई जोगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यले हामीले लोसार कार्यक्रम र नयाँ वर्ष मनाइरहेका छौँ। तर पनि मलाई जहाँसम्म लाग्छ, हामीले यो खुल्ला रूपमा यो लोसार कार्यक्रम मनाउँदैमा मात्रै हाम्रो उद्देश्य र हाम्रो संस्कार संस्कृतिहरू जोगेर्न हुन्छ जस्तो लाग्दैन। हामीले एउटा घरको चुलाबाटै, आफ्नो घरभित्रैबाट चाहिँ सुरुवात गरेर ल्याउनुपर्छ भन्ने कुरा मलाई लाग्छ। आज यहाँ हामी उपस्थित छौँ। अघि पनि धेरै कुराहरू उठ्या छ। कतिजनाले चाहिँ शेर्पा भाषा बोल्न सकिन्छ भन्ने कुरा हो। खासमा त मैले पनि यहाँ मन्तव्य चाहिँ अब शेर्पा भाषाबाटै दिनुपर्ने हो, तर पनि केही भाषिक शुद्धताहरू नहुन सक्छ। त्यसले गर्दाखेरि यहाँ अलिकति हामीले अन्य अतिथिहरू पनि आमन्त्रण भएको हिसाबले उहाँहरूले पनि बुझ्ने गरी मैले नेपाली भाषाबाटै मैले पनि यहाँ मन्तव्यहरू राखिरहेको छु। तर आगामी दिनहरूमा हामीले अझै यसलाई कसरी सुधार गरेर जाने हो, यो कुरा तपाईँ हामीले समीक्षा गर्न जरुरी देखिन्छ।
तिथे लोसार ल्यारिम कुलचल्बा दावा शेर्पा। सिङमो डुल्लो याङ्ना राब्जुङलो 52 ताङ 21 तोङ ग्या। 21 ग्या कि ग्याल्बो लोसार कि गातेनला दि ल्यारिमकी ngaki gothi ki atu चिख्यापला आरिङ्गी ल्यारिमला दि फेप्नाङ्गु मिसालकी डेन्बु तिबा मेरिङदेन डोङसेप युल्तेयाङ ङिकी चिख्याप तेज कुमार चङमाङला थुरङख्यानी युल्तेयाङ ङिकी छोक्मी पेम्बा शेर्पा, मिक्सलकी डेन्बो शेर्पा साङ्ग्युर याङ्ना सालडाक ताप्लेजुङकी चिख्याप तेन्जिङ शेर्पाला, पाल्युर शेर्पा जोङ्खा ल्यारिम छोक्पी छोक्मी अनिल नावा, थाङदी आरिङ्गी ल्यारिम जिम्क्योङला फेप्नाङ्गु दि थिङलाबु युला युङतु शेर्पा पाला आमाला उजुनु इजिनुम लाला छाम लाला सोल्टिनी लाला ङेर्मु खाङ गरी ला डेल्बा खाङ थोप्सिनाङ दि तालिङ्गी लोसेर डुल सिङमो सिङ साबुती सिङखाम दाक्पी अरेकी लुक्सोला खाम ङा अङ्गुइन ति खाम ङा कि नाङ्गति सिङखाम। तमे मो साबुती आमपुङ साबुती चिन्द इन्ति स्त्री ताङति डुल साबुती अरे युला चुक्सुसी रुल सु। रुल साबुताङ डुल साबुती चिक्राइन। तमे दि डुल्लो लोसारकी गातेनला थिराङसो ताङ शेर्पा छाङमाला कुखामसाङ सिधे छेरिङबा यार्के गोङफेलबा ओङसी थोप्सी सेने टासी देले सुइन, टासी देले।
टासी देले।
लोसार साबती नासिना गोमाला सुङसी जकुब दाल जाति बिसाङ सेरनाङसुङ। लो साबती वर्ष, सार साबती नयाँ साम्बा। लो साम्बा साबिन लोसार साबती।
Di Losar sabati Pal yulgi gangri thaka, Yal po, Gyana, Japan, Korea, India, Bhutan, Druk yul. Khanisang tendu di khangsam tu chembu sigo. Tame di Losar ti areng sala ware hak kotu tang thungguti sebuti Tola Losar, Sonam Losar tang Gyalbi Losar siruti khoi atuin. Ta tingsang ti Pal yulla sasin Nepal la ti Tamu Losar siru jang thengsu. Thigi asin Losar naba sigal. Tame di Losar ti chukhyani ongguai sisi ta Tola Losar ti yar pola sasin pola ti lungba summaila. To sabati yar tengla teme par tang mar hogla. Ti lungba sumla rang rang Losar ti sum yani to sasimi ya tola ate tela insindi mathiko Tola Losar parkiti Sonam sabati khangi sising kisan sabin. Single chepa se asema singla saben depu sasin sablen depu ti tula ti ta single kirip tibi tendup Losar ti Sonam Losar. Tame di Gyalbi Losar, Gyalpo Losar sabati, Gyalpo sabati raja, sar sabati samba, lo sabati वर्ष। Gyalbi ki lo samba sabin, Gyalpo Losar sabati. Ta Pal yul sasin Nepal la jung atup mirik thamje, mirik siasin jat jati, mirik thamje ki ta lalis Sonam Losar tira Esanggi, Tamanggi Losar insiru. Tola Losar siabati anga thik petiba ga kyabni tit go chubuin sini tilati peji Losar insiru, Losar thik pe insiru. Te Gyalbo Losar siabati yulgi lungbi ki gyalpo gersina che, bobu mi che, chobo tiki tendup ki kisa di Gyalbo Losar sabu insiruti andasa hak koi noi siebin labin noi. Tin sala Pal yulla juni otup Sherpa thamje ki tendup Losar ti Gyalbo Losar. Ta ti Gyalbo Losar ti chukhyani min chubuin sisi turap yar kwe lungbala ta ore po po siu pochi lungba sasin Tibet thi dasala turap sasin century sambat din chindaki tula ti samayla.